अर्को कुरा के त भन्दाखेरि खास गरी तीन पाङ्ग्रे सवारी साधन अथवा त्यसमा पनि सिटी रिक्सालाई साइड लेनको प्रयोग गर्ने गरेर कार्यान्वयन गरेको अवस्था थियो।
अब कागज पत्रहरू अब कानुनले मागे अनुसार त हामीले दिनै पर्ने।
300 मिटरभन्दा वरपर गाडी नरोक्ने भनेर भनिएको।
विधिको विधानको चाहिँ पालना त गर्नै पर्छ।
के अरे गाडी छ भने अरूसँग लाइसेन्स छैन, मेरा छोराछोरीहरू छैन भने उहाँले नदिनु होला।
हामीले पनि पुर्याइदिनुपर्छ है त्यो साथीहरूलाई।
जान्छु, विश्राम गर्छु, मेरो श्रीमतीले चलाइदिने।
बन्द गर्नु पर्यो, यो कमाउने चाहिँ बन्द गर्नु पर्यो। यो चाहिँ म घोर भर्सना गर्छु यसको।
अथवा व्यवस्थापनको विषयमा विभिन्न कार्यहरू गरिरहेका छन्। त्यसो हुँदाखेरि अहिले पछिल्लो चरणमा खास गरी 3 दिन अथवा 4 दिनदेखि यता यसलाई व्यवस्थापनको पाटोमा अलिकति स्ट्रङ ढङ्गले, अलिकति नयाँ ढङ्गले अगाडि बढ्न खोजिरहेका छन् र केही निर्णयहरू पनि गरिसकेको छ। त्यसो हुँदाखेरि अब हामी कसरी जाने, हाम्रो एजेन्डा के हो अथवा समग्र मजदुरको मुद्दा के हो, जहाँ कि हामीले एउटा मजदुरी पनि गर्नु छ, हाम्रो तपाईँको यो पेसालाई चाहिँ सञ्चालन पनि गर्नुपर्नेछ, भएको चाहिँ विद्यमान कानुनलाई पनि हामीले मान्नुपर्नेछ, केही व्यावहारिकता कुराहरू छन्। यी समग्रतामा त के त भन्दाखेरि हामीले यो पेसालाई अगाडि बढाउनु छ। त्यसो हुँदाखेरि अहिले भएको गरेको कुरा के छ त भन्दाखेरि आजभन्दा ठिक 3-4 दिन अगाडि यहाँलाई थाहा छ, बिहिबार, योभन्दा अघिल्लो बिहिबार चाहिँ पार्किङ समितिको चाहिँ बैठक बस्यो। स्थानीय सरकारले सबै स्टेक होल्डरहरूलाई, सबै त्यहाँ चाहिँ तपाईँ पेसागत सङ्गठनका साथीहरू, सबै व्यवसायी साथीहरू, सबै चाहिँ तपाईँको चाहिँ क्षेत्रका सबै यातायात क्षेत्रका साथीहरूलाई राखेर चाहिँ एउटा सर्वपक्षीय एउटा भेला गरौँ। त्यो भेलाले समग्रमा के त इटहरी बजारलाई व्यवस्थापन गर्ने, ट्राफिक मुक्त बनाउने, ट्राफिक जाम मुक्त बनाउने, सहरलाई सुन्दर सहर बनाउने भनेर चाहिँ एउटा के त परिकल्पनासहित त्यो बैठक बस्यो। र त्यसमा अब के के गर्ने त भन्ने विषयमा चाहिँ मुख्य गरी यातायातको सवारी साधनको चाप नै सबैभन्दा कारक तत्त्व भनेर चाहिँ त्यसलाई एनालाइसिस गरेर त्यसलाई अब कसरी चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ गरेका छन्। त्यसो हुँदै गर्दाखेरि यातायातको सवारीको साधनको चाहिँ सबैभन्दा अलिकति समस्या भएका अथवा देखिएका या चाहिँ के त भन्दाखेरि एज अ कम्प्लेनको रूपमा चाहिँ उठेको विषय ई रिक्साको चाहिँ जोरदार विषयवस्तु त्यहाँ उठ्यो र हामीले त्यहाँ आफ्नो ढङ्गले केही कुराहरू राख्यौँ। तथापि त्यसले गरेको निर्णय के छ भने 300 मिटर जो चोकको 300 मिटर छ, यहाँ चाहिँ कुनै पनि सवारी साधनलाई चाहिँ रोक्न निषेध भनेर निर्णय गरेको छ। साइकल न ठेला न कुनै पनि। एक दोस्रो कुरो फुटपाथ चारैतिरको चाहिँ तपाईँको चाहिँ 300 मिटरभित्रको अथवा चाहिँ तपाईँको चाहिँ त्योभन्दा बाहिरको चाहिँ फुटपाथलाई चाहिँ क्लियर गर्ने। धरान रोडको अनि सङ्गीत चोकको आइतबारेको नेसनल गल्लीमा चाहिँ वान साइड चाहिँ पार्किङ अनिवार्य चाहिँ त्यसलाई वान साइड पार्किङ गर्ने। अर्को कुरो त अब डिभाइडरहरू जताततै जहाँ पायो त्योबाट छिर्ने निक्लिने त्यसले पनि दुर्घटना निम्त्यायो भनेर चाहिँ डिभाइडरलाई पनि तपाईँको चाहिँ निरीक्षण आवश्यक फिल्ड अनुगमन गरेर त्यसलाई पनि डिभाइडरलाई पनि आवश्यकता अनुसार त्यसलाई चाहिँ अलिकति क्लोजिङ गर्ने। अर्को कुरा के त भन्दाखेरि खास गरी तीन पाङ्ग्रे सवारी साधन अथवा त्यसमा पनि सिटी रिक्सालाई चाहिँ अनिवार्य साइड लेनको प्रयोग गर्ने। हामी हेर्दाखेरि सकेसम्म भित्री लेनमा हिँड्नु पर्यो सकेसम्म त्यो। अर्को कुरा नियमित रूपमा चाहिँ चोक सरसफाइ गर्ने, चोक सँगसँगै इटहरी क्षेत्रभित्रका सबै सडक क्षेत्र जहाँ चाहिँ फोहोर मैला छन् त्यसलाई चाहिँ नियमित रूपमा त्यसले गर्ने भनेर निर्णय गरेका छौँ। त्यसो हुँदाखेरि अब यो त भयो समग्रतामा यी स्थानीय सरकारले गरेको निर्णय हो। अब त्यसमा हाम्रो ई रिक्सा सम्बन्ध सँग आबद्ध अरू केही कुराहरू छन्, जस्तो कागजपत्रको हकमा अनिवार्य। अहिले हामीले चाहिँ फेरि गर्न खोजेको के भन्दाखेरि योभन्दा अलिकति अगाडि पनि एउटा स्थानीय सरकारले एउटा पहल कदमी लिएर केही निर्णयहरू गरेर कार्यान्वयन गरेको अवस्था थियो। त्यसमा हामी सबै छाता ई रिक्सा आबद्ध सङ्घ सङ्गठन पनि त्यो समितिमा बसेका छौँ। तर के भयो पछि कार्यान्वयनमा जाँदा भन्दाखेरि धेरैको गुनासो आयो, हामीले थाहा पाएनौँ, हामीले बुझेनौँ, हामीले कागजपत्र डकुमेन्ट मेन्टेन गर्ने समय पाएनौँ, लाइसेन्स बनाउने समय पाएनौँ भन्ने खालको व्यापक गुनासो आयो। त्यो गुनासो आइसकेपछि के त भन्दाखेरि त्यसलाई केही पेन्डिङ अथवा केही स्लो गर्नुपर्ने अवस्था आयो। त्यसो हुँदाखेरि अबको कुरा के हो भन्दाखेरि हामीले ई रिक्सा छाता सङ्गठनको अथवा जो जो हामी प्रतिनिधि बैठकमा छौँ हामीले सबै साथीहरूलाई सुसूचित गर्ने पहिलो कर्तव्य हो। अहिले हामी प्रत्येक प्रतिनिधिमूलक ढङ्गले सबै पेसाका सङ्गठनका साथीहरू छन्, यहाँहरू मार्फत अथवा तपाईँ हामी मार्फत सबै हरेक पेसामा सङ्गठनमा आबद्ध सदस्यहरूलाई यो सर्कुलेसन गर्नु जरुरी छ भन्ने विषयलाई पनि हामीले यहाँ दर्ज गर्न खोजेको।
हिजोको जस्तो पछि अब तुरुन्तै कार्यान्वयन भएर जाँदैछन्, त्यो बेला चाहिँ हामीलाई थाहा भएन, यो भएन, समस्या के के हो अहिले नै राख्नु पर्यो। त्यसको लागि तुरुन्तै ई रिक्सा व्यवस्थापन समितिको बैठक पनि तुरुन्तै आज या भोलि अथवा 2 दिनभित्रमा बस्दैछ छुट्टै हेर्नु। तर त्यो ई रिक्सा व्यवस्थापन समिति भन्दा पनि माथिको समिति चाहिँ यो भनौँ, यसले गरेको निर्णय चाहिँ त्यो ई रिक्सा व्यवस्थापन समितिले चाहिँ त्यही कार्यान्वयन गर्छ। त्यसको लागि पनि एउटा छुट्टै बैठक डाक्ने भनेर चाहिँ त्यो बैठक डाक्न आवश्यक छ। किनभने अहिले त त्यो यातायात समितिमा ई रिक्सा छाता छ, ई रिक्साको तर्फबाट म एक्लै प्रतिनिधि त्यहाँ, समग्र म्याजिकबाट एकजना, उद्योग वाणिज्य सङ्घ, व्यापार व्यवसाय, उद्योग वाणिज्य व्यापार पसल सबै उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूको प्रतिनिधि छ, ट्राफिक प्रहरीबाट एकजना, त्यसो हुँदाखेरि प्रत्येक पेसाबाट एक एकजना। त्यसो हुँदाखेरि यसलाई चाहिँ के त भन्दा सामूहिक निर्णय गरेर जाँदाखेरि फिल्ममा अलिकति राम्रो हुन्छ कि खास गरी तीन पाङ्ग्रेको सन्दर्भमा भन्ने कुराहरू चाहिँ मैले राखिसकेपछि यसलाई तीन पाङ्ग्रेको चाहिँ छुट्टै बैठक एकपल्ट राख्ने भन्ने कुरा छ। त्यसमा यो छिटै या त अब के आज भोलि र पर्सि 3 दिनभित्रमा बसिहाल्छ। त्यसो हुँदाखेरि ठोस रूपमा त्यो बैठकमा हामीले के लिएर जाने, हाम्रो कुरा के हो त, एजेन्डा धेरै नबनाऊ, दुईटा तिनवटा अलिकति मूलभूत एजेन्डाहरू लिएर जानुपर्छ। कागजपत्र नभएको गाडीलाई प्रष्ट भने आज कागजपत्र नभएको गाडीलाई नियन्त्रणमा लिने र त्यसलाई कानुनी प्रक्रिया पुऱ्याएर छोडिदिने भन्ने एउटा कुरा। लाइसेन्सको माग, लाइसेन्स अनिवार्य, चेकजाक सुरु भइसकेको छ। अब हाम्रो साथीले हामीले भन्न खोजेको कुरो के त भन्दाखेरि पत्र बोक्नु पर्यो, हाम्रा साथीले कागजपत्र बोकेका छैन भने हामीले सहयोग गर्नु पर्यो, सुसूचित गर्नु पर्यो, हाम्रो सदस्यले सबै थाहा पाउनु, हामीले सहयोग गर्नु पर्यो आवश्यक काम। त्यो आफ्ना जिज्ञासाहरू पनि राखेर दोहोरो अन्तर्क्रिया पनि गर्छौँ र समग्रतामा अन्तिममा चाहिँ एउटा निर्णय गरेर अब हामी यसरी जाने भनेर एउटा निर्णय गरेर चाहिँ हामी अगाडि बढ्छौँ।
अनि त्यहाँबाट भनेको अब कानुनहरू भनेको त अब कागज पत्रहरू अब कानुनले मागे अनुसार त हामीले दिनै पर्ने हुन्छ। त्यसमा पनि अब कुनै अब कागज नपुग्दा नपुग्दै पनि अब कहिले चाहिँ अब कारबाहीमा परिराखेकै हुन्छौँ हामीहरू। अब त्यसमा भनेको अब आफैले नै हेर्ने कुरो आउँछ। अनि यो नगरपालिकामा लाने विषयमा चाहिँ अब कतिको 2-3 वर्ष रिन्यू गरेको हुँदैन, रिन्यू फेल भएको हुन्छ। अनि त्यसमा पनि अलिकति सहजीकरण गराइदिएर चाहिँ गर्न पाएदेखि राम्रो। अनि लाइसेन्सको विषयमा अनि त्यहाँबाट अब हिँड्ने गरेको अब मान्छेले बोलाउँछ होइन, अनि त्यहाँ रोक्दाखेरि पनि पुलिसहरूले चाहिँ डाइरेक्ट किन यहाँ रोकिस् भनेर चाहिँ उसले कारवाही गरिराखेको हुन्छ के। अनि त्यसमा चाहिँ उसले पनि हेर्नुपर्ने हो, पुलिसले पनि अब यो मान्छेले चाहिँ मान्छे चढाउँदैछ यसलाई कारवाही गर्नु हुँदैन भन्ने सोध्छ नि त, सोच्नुपर्ने हो। तर उसले चाहिँ अब किन रोकिस् बिना पार्किङमा, रोक्न पाउँदैनस् भनेर उसले चिट बनाइसकेको हुन्छ क्या पुलिस।
ई रिक्सा व्यवस्थापन सम्बन्धको लाई चाहिँ छाता सङ्गठनबाट हामी व्यवस्थित ढङ्गले जानुपर्छ भने जुन एउटा शैलीमा लाइसेन्स र डकुमेन्टहरू सम्पूर्ण कागजपत्रहरू हुनुपर्छ भन्ने किसिमको जुन एउटा विषयवस्तुहरू छ, यसलाई व्यवस्थित ढङ्गले गर्ने भन्ने एउटा हाम्रो विषयवस्तु छ। सबैभन्दा पहिला सुरु म के भन्छु भनेदेखि हामीले डकुमेन्ट नभइकन हामीले हाम्रो साधन चलाएर हिँड्नु हामीलाई धेरै ठुलो असमर्थ हुन्छ। यसलाई सहजीभरिको अवस्थामा सहजीकरण गर्नुपर्ने हुन्छ र हाम्रै सँगसँगै हामी हाम्रो सङ्घ सङ्गठनमा लागि पर्नुभएका साथीहरू, कतिपय साथीहरू योभन्दा पहिलोपटक पनि लाइसेन्सको लागि सहजीकरण गरौँ, लिखितमा हामी सहजीकरण गरौँ, ट्रायलमा हामी सहजीकरण गरौँ भन्ने खालको तरिकाको पनि सब विषय शब्दहरू उठ्यो। ट्राफिक कार्यालयमा गएर हामीले सङ्गठनका व्यक्तिहरू गएर हामी दबाब नदिउँ, दबाब दियो भने हाम्रो यो कुरा भनेको धेरै मात्रामा के अरे लुलो बनाउँछ। यसरी चाहिँ लु हामीले सहजीकरण गऱ्यौँ, लिखित हामीले सहजीकरण गऱ्यौँ, हामी त्यो ट्रायलमा सहजीकरण गऱ्यौँ भन्ने खालको शब्द आवाजद्वारा 300 मिटरभन्दा 300 मिटरभन्दा वरपर गाडी नरोक्ने भनेर भनिएको छ। र म यो सन्दर्भमा म धेरैचोटि परिसकेको छु। किन म परिसकेको छु भने म धेरैपल्ट म घुम्दै घुम्दै आउँदाखेरि भनेको ठिक छ, सिटी सफारीलाई हामीले 300 मिटरभित्र हामीले रोक्न मिल्दैन।
विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू नमस्ते। म समाजवादी सिटी सफारी चालक सङ्घको अध्यक्ष हर्क लिम्बू। अब सिटी सफारीको विषयमा धेरै वर्ष अगाडिदेखिको विषयवस्तुहरू त छँदैछ। अब हामीले चाहिँ राज्यले लगाएको कानुन विधिको नियमको विधिको विधानको चाहिँ पालना त गर्नै पर्छ। कतिपय कुराहरू नियम कानुनलाई मान्दै गर्दा पनि कतिपय कुराहरू तपाईँको चाहिँ व्यावहारिकता पनि हेर्नुपर्ने हुन्छ।
है। अब जस्तो म एउटा उदाहरण दिन चाहन्छु, कस्तो भनेदेखि नियम अनुसार नै हामीले चाहिँ सिडी सफारी चलाउने हो भने सिडी सफारीलाई हाइवे बाटोभित्र चलाइनु पर्ने भनेर चाहिँ नि भनिएको छ नियम विधि विधानमा। तर हामीले त्यसलाई व्यावहारिकतालाई चाहिँ अलिकति हेर्दै गर्दाखेरि हामीले चाहिँ त्यो व्यावहारिकतालाई हेरेर अहिले हाइवेमा पनि कुदाइरहेछौँ। किन कुदाइरहेछौँ? किनभनेदेखि हाइवेमा नकुदाइकन हाम्रो चाहिँ नि आवत जावत गर्ने बाटै लगभग बन्द हुने खालको अवस्था छ। हो यसरी नै अहिले अब सिटी सफारीलाई चाहिँ व्यवस्थापन गर्दै जाँदाखेरि जुन यो 300 मिटरको कुरो आएको छ, यो 300 मिटरमा चाहिँ जाम गरेर बस्नु त यो जायज होइन, जाम गरेर बस्नु त पाइँदैन है। हामी पनि जाम गरेर नबसिदिउँला। तर हामीले चाहिँ नि आएर चाहिँ अघि साथीहरूले पनि कुरो उठाउनु भयो, कुरो विषय नै त्यही हो, मान्छे चढाउन र झार्न पाइयोस्। कतिपय अवस्थामा चाहिँ मान्छे चढाउँदै गर्दा झार्दै गर्दा पनि ट्राफिक साथीहरूले अलिकति चाहिँ नि त्यहाँनिर हामीलाई चाहिँ नि अलिकति असहज खालको वातावरण बनाइदिनुहुन्छ है। अब त्यसलाई चाहिँ ट्राफिक सरहरूले अलिकति ध्यान दिनुहुन्छ होला भन्दै चाहिँ नि।
होइन, आफ्नै लागि हो, गर्नुपर्छ। अनि अब त्यतिकै अब उहाँले अघि कुरा निकाल्नुभयो, अब एकजना मसँग सफारी छ, मसँग लाइसेन्स के अरे गाडी छ भने अरूसँग लाइसेन्स छैन, मेरा छोराछोरीहरू छैन भने उहाँले नदिनु होला होइन। आफूले आफूसँग जुन आफूसँग मात्रै छ भने आफूले मात्रै चलाउँ होइन। मेरो अब श्रीमतीले आउँछ, अब उ गर्नु उतै उसलाई दिने, छोराले आउँछ उतै दिने, त्यस्तो काम नगरौँ। म चाहिँ के भन्छु भने हामीले त्यहाँ पार्किङ गरेर चाहिँ राख्न नपाइयोस्। हामी यहाँबाट सर गइयो, तराबाट सर मान्छे लगेर गइयो, चट्ट मान्छे झारेर गइहाल्नु पाइयोस्। विराटनगर गए, विराटनगर लाइन गए पनि, पूर्व लाइन गए पनि होइन, पश्चिम लाइन गए पनि जानु पाइयोस्। अनि त्यहाँ जो व्यक्तिहरू पार्किङ गरेर बस्छ नि उनीहरूले कारवाही गरियोस्। मेरो पनि यही।
यो अब अघि कुराहरू धेरै आयो क्या, किनभने अब निकाल्न नजाउँ, किनभने एउटा परिहाल्यो भनेदेखि अर्को सङ्घको साथी जाने, मेरो सङ्घको पो मान्छे पऱ्यो त्यहाँ भनेर ट्राफिकमा जाने, निकालिहाल्ने, यो नजाउँ भन्ने कुरा भएछ। यो तपाईँको हटिसकेको छ। अध्यक्षज्यूहरू सबैले सुन्नुहोस्, यो कुराहरू हटिसकेको छ। किनभने अब त्यो माया मोह गरेर हुनेवाला छैन। आफूले गाडी चलाउनु छ भने आफ्नो साधन बोक्नु पर्यो, आफूसँग साधन हुनु पर्यो, लाइसेन्स हुनु पर्यो, कागजात हुनु पर्यो। माया मोहले नि थामेन क्या अब, किनभने आफू चलाइन्छ, चालक हो भने, साँच्चैको चालक हो भने सबै कागजातहरू बोकेर हिँड्नु पर्यो। अब कन्ने भने त्यो निकाल्नु। तर अन्याय भयो, गर्दा गर्दै अन्याय भयो, झार्दा झार्दै, चढाउँदा चढाउँदै बाइदबे कहिलेकाहीँ त्यो चाहिँ, किनभने उहाँहरूको ट्राफिक सरहरूको पनि कहिलेकाहीँ मोड चेन्ज भएको बेला चाहिँ अप्ठ्यारो पऱ्यो भने त्यति बेला चाहिँ सोच विचार हामीले पनि पुर्याइदिनुपर्छ है त्यो साथीहरूलाई। त्यो कुराहरू हो। अब सबैले भनिदिनुहोस्, किनभने अब कागजात पुरा पुरा गरेर हिँड्नु पर्यो गरी खानको लागि भनेर कुराहरू आइसक्यो।
हामीले यो पेसालाई अँगालिसकेपछि हामीले यो पेसामा मर्यादित ढङ्गले रहनुको लागि गाडीको कागजपत्र अपडेटेड हुनु पर्यो। र म यसलाई के भन्न चाहन्छु भने विशेष गरी हामीले लाइसेन्सलाई चाहिँ अनिवार्य गर्नु पर्यो, किनकि हामीले गाडी दर्ता गऱ्यौँ, कागजपत्र अपडेटेड छ, तर अपडेटेड छ भने त्यो गाडी चलाउने चालक मैले घरमा लान्छु, विश्राम गर्छु, मेरो श्रीमतीले चलाइदिने, त्यसपछि मेरो छोराले चलाइदिने। त्यस्तो हुँदाखेरि गाडी दर्ता त देखियो तर यथार्थ चालक त्यहाँ देखिएन। यथार्थ चालक त्यही हो भन्नुको लागि र यो पेसालाई सुनिश्चित गर्नुको लागि चाहिँ हामीले चाहिँ लाइसेन्स अनिवार्य गर्नु पर्यो। यो लाइसेन्स अनिवार्य नहुँदा के छ भने तपाईँको यहाँनिर विकृतिहरू के छ भने कोही वैदेशिक रोजगारको लागि आए साथीहरू, मेन पावरमा पासपोर्ट एप्लाई गरे, अब भिसा कहिले गर्ने त, वर्षौँ 1.5 वर्ष लाग्छ। अब के गर्नु त विकल्प, लाइसेन्स चाहिँदैन, उसले एकछिन फिल्डमा जाने, चौरीमा दुई राउन्ड लगाउने अनि सफारी निकाल्ने, दाहिनेपट्टि इन्डिकेटरवाला छ देब्रेपट्टि गइदिएको छ, अब हाइवेमा पारिपट्टिबाट एकजनालाई हात दियो, दायाँ बायाँ हेर्नु छैन, सडक क्रस गरेको छ, यसले गर्दाखेरि दुर्घटना जोखिम हुँदाखेरि अनि कुरा के भयो त भन्दाखेरि यो सफारीले गर्दाखेरि दुर्घटनाको जोखिम निम्तियो। कमसेकम उसलाई यो विषयमा ट्राफिक ज्ञान भए, ऊ त्यसमा दक्ष भए, ऊ लाइसेन्स प्राप्त भए यो दुर्घटनाबाट न्यूनीकरण हुन्छ र सबैले एउटा यो रोजीरोटीमा पनि एउटा सहुलियत हुन्छ। भने तपाईँको यस्तो भयो भने जो व्यक्ति म यही पेसाबाट चाहिँ म यो जीविकोपार्जन गर्छु भन्ने व्यक्तिहरू लाइसेन्स बनाउनुतिर लाग्छ भने जो व्यक्ति म क्षणिक हो भन्ने व्यक्ति ऊ त्यतातिर लाग्दैन, उसले यो पेसाबाट अलगिन्छ र भोलिको दिनमा यो पेसामा उ गर्ने व्यक्तिको पनि जीवनस्तर उक्सिन्छ। गाडी सँगसँगै लाइसेन्स चाहिँ अनिवार्य हुनुपर्छ भन्ने नै म चाहन्छु।
दिनमा भनेको इटहरी उपमहानगरपालिकामा दर्ता नभएको गाडी छ भने ऊ डाइरेक्ट सिधै फिल्डमा गयो त्यो हो है। लाइसेन्स अनिवार्य, इन्सुरेन्स अनिवार्य, यो हामी सबैको माग हो भने म यसमा एकदम ताली बजाउन तयार छु। र 300 मिटर जुन छ, 300 मिटर भित्रलाई भनेको कुनै पनि सवारी सिटी चालकले मान्छे ओह्राल्ने, हात उठायो भने चढाउने, त्यहाँभन्दा उपरान्त 300 मिटरभन्दा भित्र ऊ बसेको देखियो भने कुनै पनि कारवाही हुन्छ भने कुनै सङ्घ सङ्गठन गरेर उसलाई निकाल्ने काम हुँदैन। त्यहाँ सिसी क्यामेरा छ, उसको गल्ती र नगल्ती देखिहालिन्छ। देखिसकेपछि यदि ऊ ओह्राल्दा ओह्राल्दै पक्रेको छ भने त्यसलाई पनि हामी त्यहाँबाट हेरेर त्यो चाहिँ हामी निकाल्न सक्छौँ। तर ऊ पार्किङ गरेर बसेको छ, मान्छे पर्खिएको छ भने चाहिँ त्यसलाई हामी निकाल्ने कुनै सङ्घ सङ्गठनले नगरिदियोस्। ऊ कारवाही तिर्नै पर्छ, उसले कारवाही भोग्नै पर्छ। र कुनै पनि चिज अहिले हामीले यहाँनिर निर्णय गरेका कुराहरूलाई चाहिँ ट्राफिक अथवा लाइसेन्सको विषयमा अथवा इन्सुरेन्सको विषयमा अथवा दर्ताको विषयमा त्यो गाडी पक्राउ पर्छ भने कुनै पनि सङ्घ सङ्गठनको साथीहरूले गएर निकाल्ने काम चाहिँ नगरिदिनु होला भन्ने भन्न चाहन्छु। र अर्को कुरा म इम्पोर्टेन्ट के भन्छ भने हामी कति दलका छौँ, जस्तै आज छाता सङ्गठन भनेर यहाँ हाम्रो कार्यक्रम राखियो। अब यो छाता सङ्गठनलाई पनि वास्तविक छाता सङ्गठन हो होइन पछाडि कुरा गर्ने किन, सामने सबैजना साथीहरू हुनुहुन्छ, अगाडि कुरा गर्नुहोस्। छाता सङ्गठनलाई बलियो बनाएर लिएर जाने भने सबैले होस्टेमा हैँसे गरेर छाता सङ्गठन बलियो बनाएर लिएर जाउँ, पछाडि गएर कुरा नगरौँ। नत्र भने अहिले सुन्दर दुलारीले फ्रीमा चाहिँ दर्ता गरिरहेछ गाडीहरू, हामी 2500 तिर्छौँ होइन। अहिले मैले 2 वर्ष भयो यहाँ कर तिरेको, तर 2 वर्षको अन्तरालमा अहिले दर्ता नहुने सिटी पनि त्यतिकै कुदिरहेछ नि त। मेरो त करको के अर्थ रह्यो त? अर्थ त केही पनि छैन। अहिले इटहरी नगरपालिकाले जसरी हाम्रो सिटीलाई चाहिँ आय स्रोतको अखडा बनाएको छ नि, यो बन्द हुनुपर्छ। एउटा सिटीले 20औंचोटिसम्म यहाँ 500-500 तिरिरहेको छ, आज पक्रिन्छ 500, 3 दिन पछाडि पक्रिन्छ 500, 500 दिएर फुत्त निकाल्ने हो भने किन पक्राउनु? बन्देज गर्ने हो भने पुरै बन्देज हुनु पर्यो, दर्ता नभएको सिटी नचल्नु पर्यो। त्यसले भित्र सिटी लगिसकेपछि कागजपत्र बनाइसकेर अनि आएर ल म दर्ता गर्छु है भनेपछि मात्रै त्यो सिटी छोडिनुपर्छ, 500 लिएर छोडिनु भएन। यो नगरले बन्द गर्नु पर्यो, यो कमाउने चाहिँ बन्द गर्नु पर्यो। यो चाहिँ म घोर भर्सना गर्छु यसको। एउटाले अहिले तपाईँको 20 चोटि पक्रिँदा 10,000 तिरिरहेको छ 500ले भने उसको त 2 चोटि दर्ता हुन्थ्यो 5-5 हजारले। खोइ त दर्ता, कि दर्ता गर्नु पर्यो 500 लिएपछि, होइन भने यो बन्द गर्नु पर्यो। लाइसेन्स अनिवार्य गरिदिनु, तपाईँको इन्सुरेन्स अनिवार्य गरिदिनु र दर्ता अनिवार्य गरिदिनु र बाहिरकोबाट अन्य पालिकाबाट आउने सिटीलाई चाहिँ यहाँ झारेर जाने प्रवृत्ति मिलाउनलाई हामी सङ्घ सङ्गठनले हेर्ने हो। हेरेपछि उसले चाहिँ चोकमा आएर झारेर फेरि पानी ट्याङ्कीको मान्छे लिएर जान्छ भने हामीले लिने हो। जस्तो त हामी कायम गर्न सक्छौँ नि। कुनैले घटी बढी लगाउनु तुरुन्तै कारबाहीको चाहिँ व्यवस्था गरौँ त।